दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
शीतलहर प्रकोप व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपाल। हिउँद लागेसँगै जाडो बढेको छ। तराईमा शीतलहरले जनजीवन प्रभावित भएको छ भने हिमाली र उच्च पहाडी भेगमा हिमपात भएको छ। हुस्सु र शीतलहर हुँदा बालबालिका, वृद्धवृद्धालाई चिसोले बढी समस्या पार्ने गर्दछ। जनतालाई चिसोबाट जोगिनु छ, गुइठा र दाउराको भरमा रात काट्नु छ, ज्यान जोगाउनु छ। जाडाले ज्यान लान्छ कि भनेर आगो ताप्ने जोहो गर्नु छ। हिउँदको जाडोभन्दा विपन्नता र अभावको जाडोले चर्को चिसो ल्याउँछ। हुने खाने त जाडामा पच्छ भनेर मनग्गे खान्छन्, मोटाउँछन्, तर यथेष्ट खान लाउन नपाउनेलाई जाडो जीवनै जाने प्रकोप पनि बन्न सक्छ। जनतालाई चिसो र शीतलहरबाट जोगाउन सशस्त्र प्रहरी बल नेपाल हरदम हरपल तयार रहेको पाइन्छ।
एक प्रदेश अन्तर्गत शीतलहरको सन्दर्भमा सशस्त्र प्रहरी बलका विभिन्न युनिट, विशेष गरी तराई क्षेत्रमा तैनात रहेका युनिटहरूले आफआफ्नो स्थानीय प्रशासनसँग समन्वय गरिकन प्रत्येक दिन करिब करिब 17-18 ठाउँमा चाहिँ दाउरा लगेर आगो बाली यहाँका जनताहरूलाई चाहिँ एउटा शीतलहरबाट बचाउने काम गरिरहेको छ। र शीतलहरका साथसाथै आगलागी पनि निकै ठुलो सङ्ख्यामा चाहिँ भएको पाएको छु। सुनसरीमा मात्रै पशुपति बिस्कुट फ्याक्ट्रीमा आगलागी भयो, इटहरीमा आगलागी भयो, त्यस्तै गरेर हरेक दिन जस्तो चाहिँ आगलागीका घटनाहरू भएको छन् र त्यहाँ पनि हाम्रो सशस्त्र प्रहरी बल चाहिँ परिचालन भई रहेको अवस्था छ।
सशस्त्र प्रहरी बल जनताको आशा र भरोसाको केन्द्र बनेको दोलखाका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
सशस्त्र बल पछि स्थापनामा जुन संस्था छ यो प्रति जनमानसको पनि एउटा भर आशा भरोसा केन्द्र छ र केही कार्य हुल्लङ्ग भयो, कहीँ केही घटना घट्यो, चाहे विपदका हुन् चाहे कुनै अरू तोडफोड लगायतका त्यस्ता किसिमका अचानक बन्ने घटनाहरू हुन्, त्यसमा चाहिँ नेपाल प्रहरीले मात्रै त्यो नसक्ने हुनाले सशस्त्र कहाँ छ भने सशस्त्र गइसकेपछि त्यहाँ जनतालाई पनि यसले चाहिँ अलिक बल प्रयोग गर्छ, यससँग डराउनुपर्छ भन्ने अनि अनुशासनमा आउन सक्ने खालको, हामीलाई पनि सशस्त्र गइसकेपछि अब चाहिँ नियन्त्रण गर्न सक्छ है भनेर अनि नेपाल प्रहरीले पनि लौ न सशस्त्रलाई पठाइदिनु पर्यो, म तयार गर्दैछु भनेर अलिक गुहारमा आउने यस्तो खाले तिनैतिरको जनताको, हामी यो सुरक्षाको पाटो हेर्ने यो त प्रशासनतिरको र नेपाल प्रहरीले उनीहरू सबैले एक किसिमले अगाडि बढिदियोस्, यसैले अलिकति डिफेन्स गर्न सक्छ भन्ने खाले एकदम कहीँ न कतै त्यो विश्वास चाहिँ तिनै पक्षको, जनताको, प्रशासनले नियन्त्रण गर्ने कुराहरूको अनि नेपाल प्रहरीले पनि सशस्त्रलाई चाहिँ त्यसरी लिएको अवस्था चाहिँ छ।
यस वर्ष पनि मध्य र पूर्वी तराईमा शीतलहरको असर देखिन थालेको छ। तराईवासी हुस्सुबीच आगो तापेर बसेका छन्। ज्यान सेकाएर जाडोबाट बच्ने प्रयास गरेका छन्। भएकाले बाक्ला न्याना लुगा लगाएर बालबच्चा वृद्ध वृद्धाको स्याहार गरेका छन्। गाई बस्तुलाई पनि बोरा बर्का उडाएर जाडोबाट जोगाउँदैछन्। सवारी चलाउनेले दिउँसै बत्ती बालेर गाडी हाँकेका छन्। जनता जहाँ प्रकोपमा पर्छन् त्यहाँ सहयोग गर्न सशस्त्र प्रहरी बल पुगेको पाइन्छ।
साल साल गर्छ हजुर।
यसपालि के के गरौँ?
यसपालि पनि गरेकै हो, तापिराखेको छु हामी आगो।
जाडो साल सालमा आउँछ, तर यहाँ गरिब जनताहरू छ। यसो हप्तामा एक दुईपल्ट दिँदा राम्रो हुन्छ सर।
दिइरहेछन्, साल सालमा दिइरहेछन्।
अहिले पनि
हजुर, अहिले पनि दिइरहेछन्।
शीतलहरको समस्यामा परेका स्थानीयलाई साथ दिन बल प्रभावित क्षेत्रमा परिचालित छ। बलले तराईका मध्य र पूर्वी क्षेत्रका विभिन्न जिल्लाका चोक चोकमा दाउरा जम्मा गरी आगो बालेर जनतालाई राहत दिएको छ। लगातारको हुस्सुले गर्दा आत्तिएका स्थानीय आगो तापेर तातिएका छन्। सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदेश नम्बर 1 को बराह बाहिनीका बाहिनीपति नगेन्द्र बहादुर थापा विभिन्न गण, गुल्म, बेस, बीओपी मार्फत सशस्त्र प्रहरी बलको जनशक्तिले चिसो प्रभावित जनताको सेवा गरिरहेको बताउनुहुन्छ।
यो करिब करिब एक महिनाभित्रमा हामीले चाहिँ प्रत्येक दिन जसो 17-18 ठाउँमा चाहिँ गरिरहेको अवस्था छ। अब ठ्याक्कै भन्नुपर्दाखेरि 300 भन्दा माथिको स्थानमा चाहिँ हामीले धुनी जगाएर त्यहाँका स्थानीय जनताहरूलाई चाहिँ तातो बनाउने कार्य गरिरहेको अवस्था छ। भने शीतलहर त अब एक हप्ताभन्दा बढी चाहिँ भइसकेपछि शीतलहर भनिन्छ, तर त्यस्तो उसमा छैन। अहिलेसम्म हाम्रो चाहिँ एक नम्बर प्रदेशमा 2 दिन 3 दिनसम्म पनि शीतलहर नभइरहेको अवस्था छ। र विशेष गरी सुनसरी, झापा, मोरङ यी 3वटा जिल्लामा अलिकति प्रभावित भएको छ। त्यसमध्येमा पनि बढी चाहिँ सुनसरी जिल्ला प्रभावित भएको मैले पाएको छु र लामो समय अहिलेसम्म भएको छैन। एक हप्ताभन्दा बढी चाहिँ शीतलहर भइरहेको अवस्था छैन।
हिउँ परेको ठाउँमा न्यानो कपडा बाँड्न, आगो तपाउन सशस्त्र प्रहरी बल पुग्दा जनताहरू पनि खुसी देखिन्छन्। शीतलहर परेका ठाउँमा बलका विभिन्न युनिटहरू तैनाथ भएर स्थानीय प्रशासनसँग साझेदारी गरी दाउरा बालेर शीतलहरबाट बचाउने काम गरिरहेका छन्। यस बलले विकट उत्तरी सिमाना किमाथाङ्कामा समेत नयाँ बीओपी स्थापना गरेर सेवा सुरु गरेको छ।
चाइनाको बोर्डर इलाकामा पहिलोचोटि सशस्त्र प्रहरी बलले बिओपीको रूपमा काम सुरु गरिरहेको अवस्था छ र त्यहाँ रहेका सीमाहरूको के अरे अभिलेख राख्ने काम, सीमाको निरीक्षण गर्ने काम र अबका दिनहरूमा गर्ने नै छन्। र त्यसको अलावा त्यहाँ आइपर्ने विविध किसिमका समस्याहरू निराकरण गर्न चाहिँ सशस्त्र प्रहरी बल अन्तर्गत रहेको किमाथाङका बिओपीले आफ्नो कार्य सञ्चालन गर्नेछ।
किमाथाङ्का बीओपीमा 26 जना सशस्त्र प्रहरी रहेका छन्। सशस्त्र प्रहरी बलले हिउँ पन्छाउने लगायतका कार्य समेत गर्दै आएको सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदेश नम्बर 1 को बराह बाहिनीका बाहिनीपति थापा बताउनुहुन्छ।
तराई बेल्टतिर शीतलहरको प्रतिकूल छ, असर छ भनेदेखि पहाडी बेल्टमा र हिमाली बेल्टमा विशेष गरी हिमपात भइरहेको अवस्था पनि छ। र जस्तो त्यहाँबाट चाहिँ तेह्रथुम, सङ्खुवासभा, खाँदबारी यिनीहरूमा पनि हिउँको असर चाहिँ छ, तर त्यो ठुलो मात्रामा छैन, केही मात्रामा मात्रै हो। जस्तो तेह्रथुममा पनि 2 दिन हिउँले असर गर्यो र त्यसपछि घाम लागेपछि त्यो अहिले सामान्य अवस्थामा छ, त्यस्तो ठुलो अवस्थामा छैन। र त्यस्तै गरी अहिले मात्रै पनि भर्खरै सङ्खुवासभा किमाथाङ्का जाँदाखेरि त्यहाँनिर चाहिँ किमाथाङ्का गाउँपालिका को एरिया चाहिँ निकै ठुलो हिउँले असर पारेको छ। झन्डै 6-7 दिनसम्म हिउँ परिरहेको अवस्था छ र त्यहाँका जनताले इभन पानी खाने लाई पनि तताएर मात्रै खानुपर्ने अवस्था भइरहेको पाएँ मैले। सशस्त्र प्रहरी बलको यो उत्तर सीमामा पहिलो बिओपीको रूपमा किमाथाङ्का बिओपी स्थापना भएको छ र त्यहाँ इन्सपेक्टरको कमान्डमा 26 जना नफरीले कमान्ड लिएर आजबाट कार्य सञ्चालन गर्दै रहेका छन् र त्यहाँका जनतालाई अबका दिनबाट सशस्त्र प्रहरी बलले पुर्याउनु पर्ने भूमिका मजबुत रूपमा पुर्याउने नै छ।
सशस्त्र प्रहरी बलले स्थानीय तहसँग समन्वय गरी दाउरा सङ्कलन गरी बस्ती बस्तीका चोकमा लगेर बालिदिएको देखिन्छ। यसरी बालिएको आगो ताप्न स्थानीय महिला बालबालिकाहरू झुम्मिरहेको पाइन्छ। कतिले त आफै बाल्ने वस्तुको जोहो गरी घर घरमा घुर बालेर तापेका छन्। यसरी बालिएको आगो अव्यवस्थित भयो भने, समयमै निभाइएन भने त्यो अन्यत्र सल्केर आगलागीको प्रकोप पनि बन्न सक्छ। यसतर्फ पनि बल सचेत रहेको छ। बलले गाउँघरमा गएर घुर बाल्दा सावधान रहन र समयमै आगो निभाउन पनि सम्झाएको छ, सिकाएको छ।
सशस्त्र प्रहरी बल नेपालले मोरङ जिल्लामा सम्पूर्ण स्थानहरूमा फ्लेक्स प्रिन्ट तयार गरेर हामीहरूले सचेतना कार्यक्रम गऱ्यौँ। शीतलहरबाट के कसरी बच्न सकिन्छ भन्ने कुरा चाहिँ यो शीतलहर आउनुभन्दा अगाडि नै हामीहरूले मोरङका विभिन्न जोखिमयुक्त स्थानहरूमा सचेतना कार्यक्रमहरू, कक्षाहरू, विद्यालयहरूमा, समुदायमा गएर कक्षाहरू सञ्चालन गऱ्यौँ। त्यस पछाडि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर हामीहरूले शीतलहर भएको खण्डमा के कसरी काम गर्ने भनेर समेत निर्णय गरेको छौँ।
जाडो याममा आगो तापेर बसिरहँदा वा हुस्सुको धमिलो दृश्यमा चोरी लुटपाट पनि हुन सक्छ भनेर बलले निरन्तर गस्तीको पनि प्रबन्ध गरेको पाइन्छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी शीतलहरबाट बच्नका लागि सचेतना कार्यक्रम सञ्चालन गर्ने, न्यानो कपडा बाँड्ने लगायतका कार्य गर्दै आएको बताउनुहुन्छ।
गृह मन्त्रालयको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालयमा रहेको जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर शीतलहरको अवस्थामा चाहिने सामग्रीहरू तयारी अवस्थामा छ। सुरक्षा निकायहरू शीतलहरको लागि तयारी अवस्थामा छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना पनि विपदको लागि तयारी अवस्थामा छ। अहिले प्रत्येक सुरक्षा निकायको छेउमा दाउरा बालेर, आगो बालेर सेक्ने र जनचेतनाहरू त्यत्तिकै हिसाबमा 128 ठाउँमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेछ। शीतलहरमा न्यानो कपडा लगाउँ, बाहिर ननिस्कौँ, घरभित्र बसौँ, घर पनि तातो न्यानो बनाएर बसौँ र आगो बाल्दाखेरि पनि आगोले घरमा आगलागी हुन सक्छ, त्यसको लागि पनि सुरक्षित रहौँ भनेर जनचेतना सम्बन्धी कार्यक्रम गरेको छ।
जिल्लामा विपद व्यवस्थापनको लागि आवश्यक सामग्रीहरू सहित सशस्त्र प्रहरी बल तयारी अवस्थामा रहेको यस बलका सम्बन्धित अधिकारीहरू बताउनुहुन्छ।
जिल्ला प्रकोप व्यवस्थापन समिति र जिल्लास्थित अन्य सुरक्षा निकायहरूसँग र अन्य सरकारवाला निकाय, स्थानीय निकायहरूसँग सबैसँग हामी सहकार्य गरेर काम गरिरहेको छौँ र सशस्त्र प्रहरीले सबै मोरङ जिल्लाभरि जोखिम रहेका स्थानहरूमा, जोखिम रहेका बस्तीहरूमा आगो बालेर शीतलहरबाट जोगाउनको लागि आफ्नो प्रयास जारी राखेको छ।
सशस्त्र प्रहरी बलको कार्यबाट स्थानीय जनप्रतिनिधिहरू पनि खुसी देखिन्छन्।
एकदमै कष्टकर छ। कपडाहरू उठाउने काम भइरहेछ, जसलाई आवश्यकता भन्दा बढी भएका पुराना कपडाहरू उठाएर ती चाहिँ आवश्यक भएका मान्छेहरूसम्म पुर्याउने कामहरू भइरहेछ। उहाँहरूले हरेक विषयमा चाहिँ हरेक कार्यक्रमहरूमा चाहिँ उहाँहरूको एकदम सक्रियता रहन्छ। उहाँहरूले हामीसँग समन्वय गरिराख्नुहुन्छ। अब यस्तै शीतलहर भयो, बाढी पीडित भयो, विभिन्न कार्यक्रमहरूमा हाम्रा चाहिँ अन्य उहरूमा पनि उहाँहरूको एकदम यसरी शीतलहरमा अहिले दाउरा बाँडेर चाहिँ आगो बाल्ने कामहरू अनि यो कपडाहरू जुन पुराना कपडाहरू जसलाई वेस्टेज भएर बसेका छन् नि, ती कपडाहरू चाहिँ ती मान्छेहरूसँग चाहिँ मागेर त्यो चाहिँ गरिबहरूसम्म पुर्याउने काम गरिराख्नु भएको छ।
हाम्रो तयारी छ। हामीले इक्विपमेन्टका सामानहरू किनेर राखेका छौँ, त्यो हामीले सम्पर्क गर्छौँ अनि केही सामानहरू किनेर राखेका छौँ। अरू बोटसोटको पनि काम उहाँहरूले पनि कताबाट त्यो निकायमा कुरा गर्नुभएको छ, हामीले पनि सहयोग गरिरहेका छौँ। यसपालि त सुरुमै आएको छ त शीतलहर। अब त्यो गृह निकायसँग हामीले त्यहाँ मागेको छैन। अब चाहिँ अब त्यो वनमा चाहिँ पहल गर्छौँ, अरू पनि दाउराहरू ल्याउनुपर्छ हामीले।
शीतलहरले प्रकोपको रूप लिएमा प्रभावित जनतालाई दाउरा, लत्ता कपडा, खानेकुरा बाँड्नका लागि बलले आवश्यक तयारी गरेको सम्बन्धित अधिकारीहरू बताउनुहुन्छ। न्यानो कपडा बाँड्ने, दाउरा बाँड्ने, आगो बाल्ने तथा आगलागीको खतराबाट जोगाउन आगो निभाउने जस्ता कार्यमा सशस्त्र प्रहरी बलले सहयोग गर्दै आएको दोलखा र रामेछापका प्रमुख जिल्ला अधिकारीहरू पनि बताउनुहुन्छ। रामेछापका प्रमुख जिल्ला अधिकारी भन्नुहुन्छ, उद्धार गर्नका लागि सशस्त्र प्रहरी बल सुरक्षा रणनीति अनुसार तयार अवस्थामा छ। चिसोसँगै सशस्त्र प्रहरी बलले सुरक्षाको अन्य पाटोमा पनि प्रभावकारी ढङ्गबाट काम गरिरहेको छ।
रामेछाप जिल्ला विपदको दृष्टिकोणले अत्यन्तै संवेदनशील जिल्ला हो। माटो र भूगोल पनि थोरै पानी पनि सहन नसक्ने र पहिरो धेरै जाने खालको माटो छ र अर्को पक्ष जाडोमा चाहिँ यहाँ हिमपात हुने एरियाहरू पनि छन्। यो सबै कुराहरूलाई मध्यनजर राखेर हामीले जिल्ला विपद प्रतिकार्य योजना तयार गरेर यो कार्यान्वयनमा राखेका छौँ र यसमा चाहिँ सबै सरोकारवालाहरूको संलग्नता रहेको हुन्छ र पक्कै पनि हाम्रो जिल्लाको सुरक्षा निकाय त्यसमा पनि सशस्त्र प्रहरी बल पनि यसमा इन्भल्भ रहेको हुन्छ। हामीले हाम्रो सशस्त्र प्रहरी बलको चाहिँ QRT quick response team र इमिडिएट रेस्पोन्स टिम चाहिँ हामीले तयार गरेर राखेका छौँ, जो चाहिँ हाम्रो रणनीतिक योजना अनुसार काहीँ विपद भएमा हामीलाई सूचना तुरुन्त आउँछ र त्यो सूचनाका आधारमा आवश्यक सामग्रीहरूसहित उहाँहरू गएर तुरुन्त रेस्पोन्स गर्ने गरी एउटा त्यो व्यवस्थापन गरेका छौँ। र अर्को चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गरेर वडा स्तरीय स्तरसम्म चाहिँ अहिले विपद व्यवस्थापन समितिहरू गठन भएका छन् र ती विपद व्यवस्थापन समितिहरूले काम पनि गर्न सजिलो होस् र समन्वय गर्न पनि सजिलो होस् भनेर एकै क्रम सङ्ख्याको सिम कार्ड उपलब्ध गराएका छौँ। र दोस्रो कुरो चाहिँ हामीले यहाँ हुन सक्ने विपदलाई सशस्त्र प्रहरी बल नेपाल, रेडक्रस सोसाइटी अनि नयाँगण, यहाँ आर्मीको नयाँगण र नेपाल प्रहरीको समन्वयात्मक रूपमा चाहिँ एउटा हामीले सिमुलेसन प्र्याक्टिस पनि देखाएका थियौँ। त्यसै गरी अब हिमपातबाट हुन सक्ने उसलाई चाहिँ हामीले मध्यनजर गरेर के गरेका छौँ भने सबै गाउँपालिकाहरूलाई 200 वटा कम्बल, त्रिपाल उहाँहरूले विपदमा परेको नागरिकहरूलाई आवश्यकता अनुसार वितरण गर्नको लागि पनि गाउँपालिकाहरूलाई हस्तान्तरण गरेका छौँ।
रामेछाप जिल्ला विपदका दृष्टिले अत्यन्त संवेदनशील ठाउँ हो। यसलाई मध्यनजर गरी यस बलले विपद प्रतिकार्य योजना बनाएर कार्यान्वयनमा गएको पाइन्छ। यस्तै दोलखा पनि प्रकोपका दृष्टिले संवेदनशील क्षेत्र हो। विपदका बेला सशस्त्र प्रहरी बलले गर्दै आएको कार्यको प्रशंसा गर्नुहुन्छ दोलखाका प्रमुख जिल्ला अधिकारी।
मेरो स्तरबाट र तहबाट एउटा लेखापढी गरेर एउटा निकायलाई झकझकाउने र कोही विकल्प भएसम्म सरकारी जग्गा होस् वा कहीँ किनेर गर्न सकिने प्रक्रियाको जग्गा प्राप्ति ऐन अनुसारकोमा पनि मैले एउटा पहल गर्नुपर्छ भन्ने मलाई आफूलाई लागेको एउटा कुरा। र साथसाथै यो संस्थाले यही कुनै घटना घटेमा मात्रै शान्ति सुरक्षा मात्रै होइन कि यसले त एउटा लामो सीमा गएर आयौँ, त्यो सीमाको पनि यसले जिम्मा लिएको छ। साथसाथै यो राजमार्ग यत्रो यो मुडेदेखि उहाँ जिरीसम्मको यत्र ठुला ठुला लामा हाइवे छन्, यसको पनि राजमार्ग सञ्चालनमा अवरोध हटाउनको लागि यसको जिम्मा भएको हुनाले यो संस्था त एकदम पोइन्टली ठाउँमा सुविधा सम्पन्न गरेर भौतिक साधनसहित राख्नुपर्ने त एकदम तत्कालै आवश्यक छ। यसमा मेरो आफ्नो प्रतिबद्धता र मैले सक्ने स्तरबाट गर्न सक्ने पहल गर्छु भन्ने मैले प्रतिबद्धता जाहेर गरेँ।
भूकम्प जस्ता ठूला र अन्य साना समस्याहरूमा समेत सशस्त्र प्रहरी बल आएपछि धेरै सहज भएको स्थानीयहरूको प्रतिक्रिया छ।
विपद व्यवस्थापनमा नेपाल सशस्त्र प्रहरी बल यहाँ आएदेखिबाट अथवा त्यो यहाँ नआउँदा, उपस्थिति आफ्नो कार्यालय नआउँदा भूकम्प पछाडि पनि यहाँ ठुलो जुन क्षति भयो, यो असाध्यै संवेदनशील जिल्ला हो। यो भूकम्पमा धेरै क्षति भयो र अहिले पनि त्यस्ता जोखिम ठाउँहरू छँदैछन्। त्यसमा नेपाल सशस्त्र प्रहरी बलको धेरै ठुलो भूमिका रहेको छ यहाँ। चाहे त्यो सीमा सुरक्षाको हिसाबले होस्, हाम्रो यो दोलखा जिल्ला चाहिँ चिनसँग नै जोडिएको सीमामा पर्छ, त्यहाँसम्म जान होस्, हाम्रो शान्ति सुरक्षाको हिसाबले त्यसलाई भनौँ, विपद व्यवस्थापनमा पनि यहाँ उहाँहरूले अहोरात्र खट्नुहुन्छ।
अहिले सशस्त्र प्रहरी बल दोलखामा स्थापित भएको छ र अहिलेसम्म चाहिँ उहाँहरूको सहयोग राम्रो छ। कतै आगलागी हुँदा सबैभन्दा पहिला उहाँहरू पुग्नुहुन्छ हैन, उहाँले आगलागी निभाउनको लागि उहाँहरू पुग्नु भएको छ। त्यसै गरी पहिरोले चाहिँ पहिरोको चपेटामा परेको बेलामा अब सम्बन्धित पक्षहरूलाई चाहिँ भनेको जो पीडित हुनुहुन्छ पीडित पक्षहरूलाई राहत दिनेदेखि लिएर उद्धार गर्ने काममा पनि सशस्त्र प्रहरी बल खटिनु भएको छ। सुरक्षामा पनि हामीलाई सहयोग पुगेको छ। हजुर, प्रहरी अब हामीसँग चाहिँ जनपद प्रहरीसँगै सशस्त्र प्रहरीले पनि हामीलाई थप बल चाहिँ पुगेको छ। नागरिकलाई सहयोग गर्ने मनस्थितिका साथ स्थापित भएको हो। त्यसैले सशस्त्र प्रहरी बल चाहिँ कतै घटना घट्दा सबैभन्दा पहिला पुग्छ भन्ने नागरिकको बुझाइ पनि रहेको छ। त्यसले गर्दा उहाँहरूलाई पनि काम गर्नको लागि हौसला बढेको छ, हामीलाई पनि सहयोग पुगेको छ।
विपद आइपर्दा सशस्त्र प्रहरी बलले सुरक्षा दलसहित सेवा प्रदान गर्दै आएको भन्दै उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरू पनि यस बलको प्रशंसा नगरी बस्न सक्दैनन्।
विपद आइपर्दाखेरि सशस्त्र प्रहरी बलले आफ्नो सुरक्षा दलसहित र विपदको लागि आवश्यक सामानहरू पनि लगेर ठाउँ ठाउँमा रेस्क्यु गरिराखेको देखिएको छ। जस्तै आगो लाग्दाखेरि र कुनै ठाउँमा पहिरो जाँदाखेरि, जस्तै अहिलेको तत्कालीन समस्या यो हिउँको अवस्थामा हिउँमा चिप्लिएर कहिलेकाहीँ दुर्घटना पनि हुनसक्छ। योभन्दा अगाडि पनि हिउँमा चिप्लिएर एउटा गाडी पनि दुर्घटना भएको थियो। अरू मान्छेहरू पनि कहिलेकाहीँ हिउँले पुर्ने अवस्था हुने र बजारसम्म हस्पिटलसम्म आइपुग्नको लागि उहाँहरूले आफ्नो गाडीमा सहित ल्याएर सहज गरिदिनु भएको छ।
जिल्ला जिल्लामा शीतलहरबाट जोगिनका लागि पूर्व तयारी र आवश्यक उपायबारे स्थानीय एफएम रेडियो तथा अन्य सञ्चार माध्यमहरूबाट जानकारी प्रसार गरिएको छ। शीतलहरका बेला सावधानीपूर्वक आगो बाल्न र बालबालिका र वृद्धवृद्धालाई बचाउन जोगाउन स्थानीय भाषामा जनचेतनामूलक जानकारीहरू प्रसार गरिएको छ। यस बलले जिल्लाका चोक चोकमा वन कार्यालयबाट दाउरा ल्याएर आगो तपाउने, कमजोर अवस्थाका मानिसलाई कम्बल बाँड्ने, शीतलहरबाट जोगाउने काम गर्दै आएको पाइन्छ।
15 वर्ष अगाडि एकपल्ट ठुलो शीतलहर थियो, त्यतिखेर चाहिँ केही चटपट, त्यहाँदेखि पछिको यसपाला जाडो चाहिँ यसपाला बेसी छ। गरिब गुर्गाहरूलाई भनेर नगरपालिकाले कहिलेकाहीँ, व्यापारीले कहिलेकाहीँ बाँड्छन्, तर खास योजना त्यस्तो भएर कोहीले पाए यसो चाहिँ गरिब भन्नेलाई अलिअलि बाँडेको चाहिँ देखे सुनिन्छ।
दाउरा दिनुपर्छ गरिबहरूलाई बचाउनको लागि। उनीहरूको हालत धेरै खराब छ, केही व्यवस्था छैन, लुगा कपडा छैन, केही छैन। कमसेकम दाउरासम्म त हुन्थ्यो भन्यो भने त तापेर जिउ त बच्थ्यो, कमसेकम आफ्नो प्राण त बचाउँथ्यो। कमसेकम केही न केही त मद्दत गर्नुपर्छ। केही मद्दत सरकारबाट नभयो भने कसरी बाँच्छ मान्छे?
आगो बाल्ने भन्दा पनि त्यो आगो बाल्ने दाउरा चाहिँ बिक्री गरेर बरु न्यानो कपडा दिँदा चाहिँ उचित र समयअनुसार हुन्थ्यो। दाउरा चाहिँ बालेपछि एकछिन बाले सकियो, एकछिन तातो अगाडि तातो हुन्छ, पछाडि चिसो। न्यानो कपडा चाहिँ दिँदाखेरि 2-4 वर्ष त कमसेकम हुन्थ्यो।
शीतलहरको विपद व्यवस्थापनका लागि पूर्व तयारी स्वरूप आवश्यक सामान जुटाउने काम भएको सशस्त्र प्रहरी बलका अधिकारीहरूको भनाइ छ। जाडोबाट उत्पन्न भएको समस्याका बेला बलको पहलमा राहतको अनुभूति गर्न पाएकोमा शीतलहर प्रभावित क्षेत्रका स्थानीयले गुण मानेका छन्।
पहिले पनि आएर यहाँ सहयोग पनि गरेको छ, बालन पनि दिएर गएको छ।
हाम्रो सशस्त्रले गर्नुभएको होला, अस्ति पनि ल्याउनु भएको थियो। अनि त्यो यो सुद्धा लाएर 3 दिन भयो।
अब गरिब दुखियाहरूलाई न्यानो कपडा भयो, ब्ल्याङ्केट भयो, शीतलहरको लागि दाउरा भयो, हो त्यो सरकारले हेरिदिनु पर्ने।
नागरिकको सेवाका लागि भनेर स्थानीय निकाय लगायतका राज्यका अनेक निकाय खडा छन्, तर जनसेवामा भने यो बल मात्र समर्पित भएको स्थानीयको भनाइ छ। जाडो बढ्यो, अरू निकायले हेर्दैनन्, बलले बल गरेर जनताको जिउ तताउने तजबिज गरिरहेको छ। तर एक दिन तापेर भएन, एक माघले जाडो जाँदैन भने झैँ सधैँ सबैलाई पुग्ने गरी अरू निकायले पनि तताए हुन्थ्यो, हेरे हुन्थ्यो भन्ने जिल्लावासीको प्रतिक्रिया छ। सशस्त्र प्रहरी बलले हिउँदयाममा तराईको तल्लो भेगमा शीतलहरको समस्या समाधानमा प्रयास गरिरहेको हुन्छ। अब यो बल कहाँ पुग्दैन, यसलाई जहाँ पनि पुग्नु छ, जसरी पनि परिचालित हुनु छ। बाढी आए पनि यही बल नदी किनारमा पुगेको छ, आगो लागेमा यही बल भिडेको छ। विपत्तिमा राहत बाँड्न होस् कि राजमार्गको अवरोध खोल्न होस्, नाका गौडामा गस्ती गर्न होस् कि भन्सार व्यवस्थित गर्न होस्, विशिष्ट व्यक्तिको सुरक्षामा होस् कि दङ्गा फसाद नियन्त्रण गर्न होस्, बल चोक चोकमा तैनात छ, बाटा बाटामा परिचालित छ। सशस्त्र प्रहरी बल हर विपदको साथमा जनतासँगै रहेको पाइन्छ।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।